नमस्ते। ट्रेडिङ चार्टहरूमा यस्ता कैयौँ इन्डिकेटरहरू हुन्छन्, तर एउटा यस्तो सामान्य इन्डिकेटर छ जसभित्र लुकेको एउटा शक्तिशाली सङ्केतलाई धेरै जसोले वास्तै गर्दैनन्। आज हामी त्यही रहस्यलाई खोज्नेछौँ जसले बजारको चाललाई पहिले नै अनुमान गर्न सघाउन सक्छ। ल, सुरु गरौँ है त।
धेरैजसो ट्रेडरहरूलाई यो थाहा नै हुँदैन र यही एउटा सानो कुराले बजारलाई हेर्ने दृष्टिकोणमा ठूलो फरक पार्न सक्छ। यो सामान्य विश्लेषणभन्दा एक कदम अगाडिको कुरा हो।
कुरा के हो भने रिलेटिभ स्ट्रेन्थ इन्डेक्स अर्थात् आरएसआईले मूल्यको दिशा परिवर्तन हुनुभन्दा अगाडि नै, हो अगाडि नै मोमेन्टममा आउने बदलावको सङ्केत दिन सक्छ। आजको हाम्रो यो विश्लेषणमा हामी यही शक्तिशाली प्रविधिबारे सिक्नेछौँ जसले बजारको सम्भावित मोडबारे पहिले नै जानकारी दिन सक्छ।
पहिलो खण्डमा जाउँ, एउटा गोप्य ट्रेडिङ सङ्केत। सोशल मिडियातिर यो सङ्केतलाई एउटा जादुई ह्याक जस्तै गरी प्रस्तुत गरिन्छ, तर के यो साँच्चै त्यस्तै हो त? आउनुहोस्, यसको गहिराईमा पुगेर विश्लेषण गरौँ।
दोस्रो खण्ड, आरएसआईका आधारभूत कुराहरू। अब त्यो गोप्य सङ्केत के हो भनेर जान्नु अघि हामीले प्रयोग गर्न लागेको टुललाई त राम्ररी चिन्नु पर्यो नि, होइन र? आखिर यो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आरएसआई भनेको के हो? यसले कसरी काम गर्छ?
रिलेटिभ स्ट्रेन्थ इन्डेक्स वा आरएसआई एउटा मोमेन्टम इन्डिकेटर हो। यसलाई बजारको स्पिडोमिटर जस्तै सम्झिनुहोस् न। यसले मूल्य कति छिटो र कुन दिशामा परिवर्तन भइरहेको छ भनेर नाप्छ र त्यसलाई 0देखि 100सम्मको स्केलमा देखाउँछ। एकदमै सरल भाषामा भन्दा यसले बजारको गति कति बलियो छ वा कति कमजोर छ भन्ने कुरा बताउँछ।
सामान्यतया जब आरएसआईको लाइन 70 भन्दा माथि पुग्छ, त्यसलाई ओभरबट भनिन्छ। यसको मतलब बजारमा खरिद गर्नेहरूको उत्साह अब सायद धेरै भयो र मूल्य घट्न सक्ने सम्भावना छ भन्ने सङ्केत हो।
अनि ठ्याक्कै यसको उल्टो, जब आरएसआई 30 भन्दा तल झर्छ, त्यसलाई ओभरसोल्ड भनिन्छ। यसले चाहिँ बजारमा बिक्रीको चाप अत्यधिक बढेको र अब किन्नेहरू फेरि सक्रिय हुन सक्ने सम्भावना देखाउँछ। तेस्रो खण्ड, डाइभर्जेन्सको रहस्य खोल्दै। ल, अहिलेसम्मका कुराहरू त सामान्य नै थिए, तर आरएसआईको असली शक्ति त यसको गहिराईमा लुकेको छ। त्यो हो डाइभर्जेन्स, र यही कुरा धेरैले याद गर्दैनन्।
तर यहाँ असली रहस्य लुकेको छ, त्यो हो डाइभर्जेन्स। हो, यही एउटा कन्सेप्टले आरएसआईलाई सामान्य इन्डिकेटरबाट एउटा शक्तिशाली भविष्यवाणी गर्न सक्ने टुलमा बदलिदिन सक्छ।
डाइभर्जेन्स खासमा दुई प्रकारका हुन्छन्। बायाँपट्टि हेरौँ, यो हो बेरिस डाइभर्जेन्स। यहाँ हेर्नुहोस्, मूल्यले नयाँ उचाइ बनायो, तर तल आरएसआईले चाहिँ तल्लो उचाइ बनाइरहेको छ। मूल्य र मोमेन्टमको तालमेल मिलेन, होइन त? यसले खरिदको गति कमजोर हुँदै गएको सङ्केत गर्छ। अब दायाँपट्टि हेरौँ, यो हो बुलिस डाइभर्जेन्स। यहाँ मूल्य नयाँ न्यून बिन्दुमा झरेको छ, तर आरएसआई भने उकालो लागिरहेको छ। यसले बिक्रीको चाप घट्दैछ भन्ने सङ्केत दिन्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यस्ता सङ्केतहरू प्राय बजारको दिशा साँच्चीकै परिवर्तन हुनुभन्दा अलि पहिले नै देखिन थाल्छन्। यसले गर्दा बजारको सम्भावित मोडको लागि एउटा प्रारम्भिक चेतावनी जस्तै काम गर्न सक्छ।
त्यसो भए डाइभर्जेन्स पत्ता लगाउने कसरी त? प्रक्रिया एकदमै सरल छ। पहिलो, मूल्य चार्टमा नयाँ हाई वा लो कहाँ बनेको छ त्यो हेर्ने। दोस्रो, ठ्याक्कै त्यही समयमा आरएसआईको चाल कस्तो छ भनेर तुलना गर्ने। र तेस्रो, यदि मूल्य र आरएसआईको चालमा फरक देखियो, अर्थात् तालमेल मिलेन भने, हो त्यही नै हो डाइभर्जेन्स सङ्केत।
चौथो खण्ड, कन्फर्मेसनसँग शुद्धता। अब डाइभर्जेन्सको सङ्केत पहिचान गर्नु त एउटा कुरा भयो, तर कुनै पनि सङ्केत 100% सही हुँदैन। त्यसो भए गलत सङ्केतबाट जोगिन र शुद्धता बढाउन यसलाई कसरी प्रभावकारी ढङ्गले प्रयोग गर्ने त? अब अलिकति प्र्याक्टिकल कुरा गरौँ।
सबैभन्दा महत्त्वपूर्ण नियम के हो भने डाइभर्जेन्सलाई कहिल्यै एक्लै प्रयोग गर्नु हुँदैन। यसलाई पजलको एउटा टुक्रा जस्तै सोच्नुहोस्। यसले पुरै तस्बिर तब मात्र देखाउँछ जब यसलाई सपोर्ट र रेसिस्टेन्स जस्ता अरू विश्लेषणका टुक्राहरूसँग जोडिन्छ। यसो गर्दा गलत अलार्मबाट बच्न र निर्णयको शुद्धता बढाउन एकदमै मद्दत मिल्छ।
पाँचौं खण्ड, अन्तिम अन्तर्दृष्टि। ल, यति सबै विश्लेषणपछि यसबाट लिनुपर्ने मुख्य सन्देश के हो त? आउनुहोस्, यसलाई छोटोमा सारमा हेरौँ।
यसबाट लिनुपर्ने सबैभन्दा ठूलो सन्देश यही हो, आरएसआई डाइभर्जेन्सको ज्ञानले यसलाई केवल एउटा प्रतिक्रिया दिने इन्डिकेटरबाट सम्भावित रूपमा भविष्यवाणी गर्ने टुलमा रूपान्तरण गरिदिन्छ। यो बजारको वर्तमान अवस्था पढ्न मात्र होइन, भविष्यमा आउन सक्ने गतिको परिवर्तन अनुमान गर्ने एक शक्तिशाली तरिका हो।
र अन्त्यमा एउटा प्रश्न सोचेर जाउँ। के डाइभर्जेन्स भविष्य देखाउने कुनै जादुई गोला हो वा यो केवल एउटा हिसाब किताब गरिएको सम्भावना मात्र हो? सधैँ याद राख्नुपर्ने कुरा, यसले सम्भावनाहरू देखाउँछ, कुनै ग्यारेन्टी दिँदैन। हरेक टुलको जस्तै यसको शक्ति र सीमा दुवैलाई बुझ्नु नै बुद्धिमानी हो।